Solution given, यहाँनिर गिभन इन्फर्मेसन के छ? गिभन इन्फर्मेसनमा 5% worker in a firm employing a total of 2000 men earn less than rupees 2 per hour, ₹2 per hour, 5% चाहिँ अर्निङ। त्यहाँनिर टेबलमा हामीले के गर्छौँ यहाँनिर अर्निङ EARNING earnings रुपिजमा छ। अनि त्यसपछि हो अर्निङ्स नम्बर अफ वर्कर्स हो कि नै? Number of workers, number of workers frequency. अनि यहाँ मिडियन क्यालकुलेसन गर्नु छ, त्यही भएर क्युमुलेटिभ फ्रिक्वेन्सी। ल, फर्स्ट डाटा के छ? Less than rupees 2, less than 2 कति पर्सेन्ट भनेको छ? 5%। 5% अफ 2000 कति भयो? 5% of 0.05, 5% into 2000 equals to 100। ल, यो भयो। त्यसपछि 2000 रुपिज 2 पछि कति छ अर्को? 2देखि 2.24, 24सम्म कति? 450। अनि फेरि 35% 2.25 to 2.49 कति छ? 35%। त 35% means 0.35 into 2000 equals to 700। अनि यसपछि 2.50 to 2.74। ल, यसको कति त? 370। ओके, यसपछि 12% earn 2.75 to 2.99, 12% त 0.12 into 2000 कति हुन्छ?
240।
240 हुन्छ। And the rest 3 or more, 3 or more rest भनेको टोटल त टोटल is 2000, अनि रेस्ट भनेको रिमेनिङ कति बाँकी छ भन त? यो 400, 450, 700, 370 and 240 addition गरेर रिमेनिङ कति छ यहाँ?
140।
140।
Yes sir.
140 यहाँ लेखिदिने। रिमेनिङ 2000 पुग्न कति बाँकी छ त्यो चाहिँ यहाँ कप लेखिदिने। अब एडिसन गर्दै सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी काउन्ट गर्दै जाउँ। 100, 550, यो कति हुन्छ? 1250। अनि यो
1620।
1620। अनि यो
1860।
1860 एन्ड यो 2000। ल, त यो भयो मिडियनको लागि टेबल। अब मिडियन क्लासको फर्मुला सबैजनालाई थाहा छ। Median class equals to n by 2th class. N is 2000 upon 2 th class. कति हुन्छ यो? Thousandth class, thousandth class. CF just greater than 1000 is 1250. A cumulative frequency just greater than 1000 is 1250. A class corresponding to CF 1200 50 is कति छ? Is 2.25 to 2.49। यो त इन्क्लुसिभ क्लास हो। यो के हो त? Inclusive class, which is inclusive. यसको एक्सक्लुसिभ क्लास कति हुन्छ? It's exclusive class is, ल यसको एक्सक्लुसिभ क्लास भन्नुहोस् त। यसको एक्सक्लुसिभ क्लास कतिले घटाउने र कतिले एड गर्ने थाहा छ तपाईँहरूलाई? सन्देश थाहा छ?
त्यो उस करेक्सन फ्याक्टर युज गर्ने।
करेक्सन फ्याक्टरको लागि हामीले के गर्छौँ? D by two. त डी बाई टू कति छ? यसको डिफ्रेन्स कतिको छ? कतिको डिफ्रेन्स छ? यो डिफ्रेन्स कतिको छ? कति?
0.01।
0.01 है। त पोइन्ट करेक्सन फ्याक्टर हाम्रो यहाँ हेर्नु त, करेक्सन फ्याक्टर भयो डी बाई टू। करेक्सन फ्याक्टर भनेको डी बाई टू। त डी भनेको 0.01 डिभाइड बाई टू गरौँ। 0.01 डिभाइड बाई टू गर्दा कति भयो? 0.005। हो, यो फ्याक्टरले यसमा घटाउँ, यसमा एड गरौँ, अनि एक्सक्लुसिभ क्लासेस कति हुन्छ? माथि यसमा सब्ट्र्याक्ट गर्दा कति हुन्छ? 2.22 कति हुन्छ?
495।
495, 2.2495 है बाटदेखि 2.49 कति? 2.49 495 4 होइन, 2.495 हुन्छ। एडिसन गर्नुपर्ने हुन्छ नि। 2.495, 2.2 यो ठिक छ। यसमा घटाउनुहोस् त, 2.25 माइनस 0.005 घटाउनुहोस् त, कति हुन्छ?
सर, त्यो 0.1 चाहिँ कहाँबाट आयो हो?
यसको डिफरेन्स, यसको डिफरेन्स
0.34 आउँछ सर।
यो
यो के अरे 2.49 र 2.15 को डिफरेन्स भन्नुभयो होइन?
होइन, होइन, 2.49 र 2.50, यो डिफरेन्स हो नि करेक्सन फ्याक्टर। यो दुइटाको ग्याप, क्लास बिचको ग्याप कतिको ग्याप छ? जिरो
त्यो
भयो। यो ग्यापलाई पो, यो ग्यापको पो आधी गर्ने होइन र? त यो ग्याप त कति छ? 0.01 डिभाइड बाई टू त कति? यो 0.005 हुने भयो है। अब यो यसमा 0.005 घटाउँ त, यसमा 2.25 माइनस 0.005 कति आयो?
सर, 2.245 आउँछ होला।
त्यही त, 24 हो, 245। एकचोटि क्यालकुलेसन गरेर कन्फर्म हुनुहोस्। 2.245, 2.245 हुन्छ। ल, अब यस हो, यो हो, यो यहाँसम्म यही बुझ्ने है त। अब हामीले यहाँ एच कति भयो त हेर्नुहोस् त। अब यहाँनिर एलको भ्यालु 2.245, एचको भ्यालु कति? क्लास साइज, यसको डिफरेन्स हेर्नुहोस् त कति छ? डिफरेन्स भन्नु पर्यो। 2.245 minus 2.224, 2.495 minus 2.4245 घटाउँदा कति हुन्छ?
0.25।
0.025 कि 25? 25 हो, 0.25 एचको भ्यालु हो। अनि फ्रिक्वेन्सी यसको कति छ? यसको फ्रिक्वेन्सी 700, 700।
हजुर।
700।
सिएफ भनेको योभन्दा जस्ट प्रिभियस 550
550।
है, 550। अनि फेरि एच पनि लेखिसक्यौँ। अब के बाँकी छ? अब कुनै भ्यालु बाँकी छैन। त median equals to L plus N by 2 minus CF upon F into H. एलको value 2.245, N by 2 कति छ? N by 2, N by 2 is 1000, CF is 550 upon frequency is 700 into H, the value of H is 0.25। ल, अब यसको क्यालकुलेसन गर्नुहोस् त। मेडियन वेज कति आउँछ? 2.245 plus 450 into 0.25 upon 700। ल, अब क्यालकुलेसन गर्नुहोस् त।
2.406।
2.406 आयो मेडियनको भ्यालु, यति रुपिज। ल, यो भयो हाम्रो आन्सर, मेडियनको आन्सर भयो यो। बुझ्नुभयो त सबैजनाले?